नमस्कार, हामीसँग हुनुहुन्छ रौतहटको फतुवा बिजापुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री माध्यमिक विद्यालय सितलपुरका प्रधानाध्यापक मुकेश राय यादव। तपाईँलाई स्वागत छ यो भिडियोमा।
नमस्कार, हजुरलाई पनि स्वागत छ मेरो विद्यालयमा।
युवा प्रधानाध्यापक कसरी विद्यालय सञ्चालन गरिरहनु भएको छ?
विद्यालय सञ्चालन अब आफ्नो प्रयास त मैले अब राम्रै लगाएर अब गर्दैछु। विद्यालय अलि अब प्योर ग्रामीण भेगमा अवस्थित भएको कारणले गर्दा अलिकति यसमा मेहनत सिस्टममा ल्याउनको लागि म अहिले पनि मेहनतलाई जारी नै राखेको छु। अहिले पनि पूर्ण भएको छैन। अब पूर्ण गर्नको लागि अब यसको अब 1-2 वर्ष अझ कुर्नुपर्छ।
अहिले सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण बढेको पाइएको छ अन्य ठाउँमा पनि। तपाईँको विद्यालयमा के छ यस्तो अवस्था?
अहिले वास्तवमा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको अब रुझान अब प्राइभेटबाट बढेको देखिन्छ। मेरो विद्यालयमा पनि अहिले यो भर्ना कार्यक्रममा म 80-85 जना विद्यार्थी बोर्डिङका विद्यार्थीहरू यस विद्यालयमा मात्र बोर्डिङका 85 जना विद्यार्थीहरू भर्ना भएको छ। अब यो हुनुमा पनि अलिकति अब विद्यालयमा सरकारी विद्यालयमा पहिलाभन्दा अब अलिकति अब युवा प्रहरू जहाँ सिस्टम अलिकति व्यवस्थित हुँदै गएको छ त्यहाँ विद्यार्थी र अभिभावकको चासो बढ्दै गएको छ र त्यहाँ विद्यार्थीको पनि अब पढाइ राम्रो भएको हुनाले अब विद्यार्थी भर्ना क्रम पनि बढ्दै गएको देखिन्छ।
कति थिए यस वर्ष, अघि कति थिए र यसपालि कति भए, सङ्ख्या कति बढ्यो, यकिन कुनै छ?
अब छ बाल विकासदेखि लिएर अहिलेसम्म हामीले 1150 विद्यार्थीहरू यो पालि पुगेको छ। गत वर्ष हाम्रो 950 थियो। विद्यार्थीको सङ्ख्या गत वर्षभन्दा यो वर्ष 150-200 जति बढेको छ। अब यस्तै क्रम जारी रह्यो भने यहाँ अलि भौतिक संरचनादेखि लिएर अलिकति के छ बेन्च डेस्कको अभाव, अब यसलाई मैले पालिका र वाडा कार्यालयले पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो कुराहरूमा अलिकति विद्यालयले पनि सहयोग गरियो भने अझ यसलाई राम्रो बनाउनेछु भन्ने म आशावादी छु।
यसपालि चाहिँ चालु आर्थिक वर्षमा केही भौतिक संरचनाका कामहरू भए त यसपालि?
भौतिक संरचनाको भएछ, जस्तो तपाईँको अब जीर्ण अवस्थामा रहेका भवनहरूलाई मर्मत गरेर तपाईँको हल विद्यार्थीहरूलाई कुनै कार्यक्रम गर्नको लागि या कुनै तालिम सञ्चालन गर्नको लागि हामी एउटा हल निर्माण गरेको छौँ। अर्को गर्ने भनेको बाल विकासहरू कक्षा कोठाहरू थिएन, त्यो बाल विकासको कक्षा कोठाहरूको व्यवस्थापन भएको छ। त्यसपछि तपाईँको गेटहरूको रङ रोदनहरू भएको छ। त्यसपछि अरू गेटहरू खुला थियो, त्यो गेटहरू पनि लगाउने काम भएको छ। अझ अलिकति अब बाउन्ड्रीमा एउटा कुना मात्र बाँकी रहेको छ, त्यो कुनालाई हामी प्रयासरतमा छौँ। त्यो बाउन्ड्री पूर्ण भएपछि यो विद्यालयलाई ग्रिनिङ इन्भाइरोमेन्ट बनाउने पनि म सोचमा छु। त्यो इन्भाइरोमेन्टको लागि म अहिले समितिमा पहल गरेर त्यो पूर्ण पहिला वाल गरेपछि त्यसमा लाग्छु भने मैले सोचेको छु।
दिवा खाजाहरू अब सञ्चालन भइरहेका छन्। पहिलाभन्दा फरक शैलीले अहिले अधिकांश विद्यालयमा फरक शैली ढङ्गले नै दिवा खाजा चलिरहेको छ। तपाईँले कुन सेड्युलमा कसरी चलाइरहनु भएको छ?
अब दिवा खाजाको कुरामा गर्दा पहिला बिस्कुट च्याउच्याउहरू दिने गर्थे। अब जसरी अभिभावकमा सचेतना भयो अनि यसको विरोध आवाज उठ्न थाल्यो अनि पहिला जुन विद्यालयहरूले जुन चाउचाउ बिस्कुट दिने काम थियो त्यो अहिले अधिकांश विद्यालयमा बन्द भएको छ। म यहाँ पनि आउँदा पछि मैले जुन पालिकाको सेड्युल बनाएको छ त्यही सेड्युललाई फलो गरेर आफूले गुणस्तर खाना खाजामा दिने प्रयासमा छु। अब त्यसलाई पनि तपाईँहरू पनि एकचोटि आएर भिजिट गरेर अब यसमा क्वालिटी गुणस्तरको के कस्तो छ सुझावको मैले पनि अपेक्षा राखेको छु।
यसपालि चाहिँ छात्रवृत्तिहरू वितरण गर्नुभयो विद्यार्थीहरूलाई?
विद्यार्थीलाई छात्रवृत्ति गरेको छु, यो वर्षको बाँकी छ।
यो वर्षको बाँकी छ।
यो वर्षको पालिकाले अहिलेसम्म
यसअघिको कति वितरण गर्नुभयो?
यो लगभग हामी 81,000को हाराहारीमा वितरण गरेको छौँ।
यसपालिको छिट्टै वितरण हुनेछ।
छिट्टै वितरण हुन्छ तर आएको छैन, पालिकाबाटै निकासा भएको छैन, त्यही भएर ढिलो भएको छ।
त्यसो भए तपाईँको पाठ्यपुस्तकहरू नयाँ शैक्षिक सत्र त अब सुरु नै भइसकेको छ, लगभग अब एक महिना क्रसै गइसक्यो। विद्यार्थी भर्ना अभियान लगायत यो पाठ्यपुस्तकको अवस्था के छ? सबै विद्यार्थीले पाए त पुस्तक?
सबै विद्यार्थीलाई हामीले हात हातमा पाठ्यपुस्तक पुगाएर अब दिइसकेको छु र अब केही हाम्रो अब निकासा पनि बाँकी नै रहेको छ। अब विद्यार्थीहरू पुग निकासा भएकोले हामी उधारै पसलबाट ल्याएर तर एउटा पनि विद्यार्थीलाई हामी छुटाएको छैन।
एउटा प्रश्न तपाईँसँग सोध्न मन लाग्यो। यो विद्यालय सधैँ चर्चामा हुने गर्थ्यो, अब के कति कारणले हुन्थ्यो त्यसतिर म जान चाहन्न, तर तपाईँ आएपछि यो विद्यालयलाई कसरी यति शान्त तरिकाले चलाइरहनु भएको छ, कसरी म्यानेज गर्नुभयो?
मेन अब प्र भनेको जिम्मेवारी भनेको एउटा नेतृत्व सिपको यो जिम्मेवारी हो। प्र भनेको एउटा शिक्षकै हो। अब नेतृत्वकर्ताले समुदायसँग समन्वय चौतर्फी गर्यो भने विद्यालयमा कुनै प्रकारको द्वन्द्व आउँदैन। त्यही समन्वय गर्न सकिएन भने कुनै आर्थिक अनियमिततामा प्रले बढी चलखेल गर्यो भने त्यहाँ द्वन्द्व चर्चाको विषय या पठन पाठन सम्बन्धी पढाइ भएन भने यस्तो विषयको कारणले गर्दा त्यो जुन विद्यालयमा त्यो कुराहरू हुन्छ त्यो विद्यालय बढी चर्चामा आउँछ। त्यो विद्यालयको प्रले त्यो कुरा व्यवस्थापन गर्ने क्षमता छ यदि गर्न सकियो भने त्यो विद्यालयको त्यस्तो कुराहरूको चर्चा बन्द हुन्छ, मेरो बुझाइ।
तपाईँको विद्यालयमा प्रवेश गर्दा दुईटा कोठा भएको छत पनि ढलान भइसकेको अवस्था छ। त्यसलाई मात्र तपाईँको वालहरू निर्माण भयो भने अलिकता दुईटा कोठा त कमसेकम बढी हुन्थ्यो। लगायत अन्त्यमा चाहिँ के भन्नुहुन्छ संक्षिप्त रूपमा भन्नु होला।
संक्षिप्तमा भन्दा प्रदेश अन्तर्गत शिक्षा मन्त्रालयबाट त्यो भवन परेको सायद 25 लाखको हाराहारीको बजेट थियो। अब त्यो बजेट हुँदा म यो विद्यालयको प्र पनि थिएन। अब त्यही जस्तो अब एस्टिमेट थियो त्यही एस्टिमेट अनुसार बनेको छ। अब त्यो अधुरो रह्यो, अधुरो भनेर पैसै आएको थियो। अनि मैले प्रदेश सरकारले पनि अब फेरि सूचना गर्दा त्यहाँ पनि डकुमेन्टहरू बुझाएको छु र पालिकाले पनि मैले अनुरोध गरेको छु अधुरोलाई कम्तीमा त्यसमा 5-7 लाख लाग्यो भने त्यो भवन युजमा आउँछ र अहिले भवनको पनि अभाव छ। मैले अब के यहीँ तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने अब जति यो विद्यालयको सरोकार राख्ने अभिभावकदेखि लिएर राजनीतिक दलका नेताहरूलाई अलिकति विद्यालयमा जुन भौतिक अभाव छ, विद्यार्थीहरूलाई बस्ने बेन्च डेस्कको अभाव छ, त्यो बेन्च डेस्कलाई व्यवस्थापन गरिदिनको लागि म विद्यालय मावि शीतलपुर विद्यालयको परिवारको तर्फबाट र व्यक्तिगत तर्फबाट हजुरहरूले पहल गरेर यस विद्यालयमा त्यो समस्या समाधान गरिदिनु भयो भने विद्यालय तपाईँहरूको धेरै आभारी हुनेछ भन्ने मलाई आशा छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।